तपाईँलाई थाहा छ, प्रेरित 10 अध्यायको 14 पदमा पत्रुसले वचन बोल्दा बोल्दै, जब पत्रुस प्रभुको दास बोल्दै थिए, बोल्दा बोल्दै त्यहाँ मानिसहरू पवित्र आत्माले भरिसकेका थिए, किनभने पवित्र आत्मा परमेश्वरको सामर्थ्य आत्मा हुनुहुन्छ। पवित्र आत्मा लालायित हुनुहुन्छ। कसैले मलाई पुकार्यो भने म आएर उसलाई छुन तयार छु। कहिलेकाहीँ हामीले आफै ढोका बन्द गरेका हुन्छौँ। पवित्र आत्मा तयार हुनुहुन्छ। प्रेरित 19:6 जब पावलले उनीहरूमाथि हात राखे तब पवित्र आत्मा ओर्लिनु भयो। अघि कसैले प्रश्न सोध्दै हुनुहुन्थ्यो, के धकलेर लडाउन राम्रो हो, गलत हो? यो अभ्यास अब गलत हुँदै गएको छ। अब धकल्न थालेका छन्। हात राख्न पाइन्छ, हात राख्नु पर्छ, किनभने बाइबलमा प्रेरितको पुस्तकमा दुई दुई पटक हात राख्दाखेरि पवित्र आत्मा अद्भुत रीतिले ओर्लिनु भएको छ मानिसहरूको जीवनमा। उनीहरू भरिएका छन्, अन्य भाषामा बोलेका छन्, उनीहरूले शक्ति पाएका छन्। जब पावलले मानिसहरूमाथि हात राखे तब तिनीहरू पवित्र आत्माले भरिएका छन्। हामी वचन सुन्दा सुन्दै भरिन सक्छौँ पवित्र आत्माले। हामी प्रभुका दासहरूले आएर छुँदाखेरि मात्रै, टाढैबाट प्रार्थना गर्दाखेरि पनि भरिन्छौँ। हामी धकल्दैनौँ कसैलाई, किनभने पवित्र आत्मा त्यति कमजोर हुनुहुन्न। तपाईँ र मैले विश्वास गरेको पवित्र आत्मा त्यति दुर्बल हुनुहुन्न, हामीले धकल दिनु पर्दैन। म त अझ यो भन्छु, अहिले हामी एकछिनमा प्रार्थना गर्नेछौँ, मैले आएर छुन पनि पर्दैन तपाईँलाई। पवित्र आत्मा दिने म होइन, पवित्र आत्माको बप्तिस्मा दिने म होइन। जो पवित्र आत्माको बप्तिस्मा दिनुहुन्छ नि, उहाँ यो भित्र आइसक्नु भएको छ। He is already here. जसले पवित्र आत्माको बप्तिस्मा दिनुहुन्छ, तपाईँलाई अभिषेक गर्न सक्नुहुन्छ, तपाईँको जीवनलाई बदल्न सक्नुहुन्छ, उहाँ यो कोठाभित्र हुनुहुन्छ अलरेडी। अहिले हामी प्रार्थना गर्छौँ, तपाईँलाई छुन पनि पर्दैन। पवित्र आत्मा तपाईँको ठाउँमा त्यहीँ आउनुहुनेछ, तपाईँलाई छुनुहुनेछ। पवित्र आत्मा त्यो परमेश्वर हुनुहुन्छ। एकपटक दिल्लीमा यस्तो भयो, म तपाईँलाई भन्न चाहन्छु। मेरो दाजु बिहानको 3 बजेतिर उठेर प्रार्थना गर्दै हुनुहुन्थ्यो। सुन्नुहोस् मलाई ध्यान दिएर, एकैछिन मैले सिद्ध्याएँ। अनि उहाँले झ्याल खोलिराख्नु भएको रहेछ, उहाँले प्रार्थना गर्दै हुनुहुन्थ्यो। अनि प्रार्थना गर्ने क्रममा एक दुईजना भाइहरू चाहिँ आएर त्यहाँ सुतेका थिए अरे घरमा, कोठामा। अनि दाजु आफ्नो कामबाट आएर दिल्लीमा रातिको समय ड्युटीबाट आएर उहाँ 3 बजेको समयमा बिहान प्रार्थना गर्दै हुनुहुन्थ्यो। प्रार्थना गर्दै गर्दाखेरि अचानक झ्यालबाट चिसो हावा आए जस्तो भएर, दिल्लीको गर्मी तपाईँलाई थाहा छैन, एकदमै गर्मी महिनामा, एकदमै गर्मी भइराखेको अवस्थामा चिसो भित्र कोठामा आएर भरिए जस्तो भयो अरे। अनि दाजु बस्दै गर्दाखेरि एकछिनमा त दाजुलाई जाडो भयो अरे, त्यस्तो गर्मी भइराखेको ठाउँमा। अनि दाजुले आँखा खोलेर हेर्नुभयो प्रार्थना गर्दै गर्दा, के भयो अचानक, कसले एसी खोल्यो? त्यो कोठामा एसी पनि थिएन। अनि त्यसबाट के भयो, किन अचानक यस्तो चिसो भयो? अनि त्यस पछाडि फेरि दाजु आँखा बन्द गरेर प्रार्थना गर्न थाल्नुभयो। एकैछिन पछाडि त्यो सुतिराखेको भाइ जुरुक्क उठेर उसले तन्ना तानेर, त्यो ओढिराखेको तन्ना तानेर ओढेर यताउता हेरेर सुतेछ। अनि राति प्रार्थना गर्दै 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 जाँदाखेरि दाजुले भन्नुभयो, म पवित्र आत्माले भरिए त्यो दिन, त्यो रात म राति 3 बजेदेखि लिएर 5 बजे 6 बजेसम्म मैले प्रार्थनामा बिताएँ। म तपाईँलाई भनौँ प्रभुका दासदासीहरू, बिहान उठ्दाखेरि त्यो भाइहरू, त्यहाँ सुतेको भाइहरूले भन्थे अरे के, उनीहरूले भन्थे, राति दाई अचम्म भयो, तपाईँ घुँडा टेकेर प्रार्थना गर्दै हुनुहुन्थ्यो, मलाई यस्तो जाडो भयो, यस्तो चिसो भयो, त्यो चिसो कहाँबाट आयो? म उठेर मैले फेरि आफ्नो तन्ना तानेर सुतेँ, के भएको थियो राति? अनि त्यो कुरा चाहिँ दाजुलाई थाहा थियो। तपाईँलाई थाहा छ, बाइबलले भन्छ उहाँ शीत लहर झैँ आउनुहुन्छ। तपाईँ र म उहाँको बारेमा कुरा गर्दैछौँ, हामी बोल्दा बोल्दै, हामी प्रार्थना गर्दा गर्दै उहाँ यो ठाउँमा आउन सक्नुहुन्छ। उहाँ बादल झैँ आउनुहुन्छ। एक समयमा प्रभुको दासले प्रचार गर्दै हुनुहुन्थ्यो, मलाई पढाउँदै हुनुहुन्थ्यो, म क्लासमा थिएँ, उहाँले केही पवित्र आत्माको कुरा गर्दै हुनुहुन्थ्यो, हामीले देखेका छौँ। उहाँले पढाउँदै गर्दाखेरि पछाडिको दुईजना छैनन् क्लासमा। अनि उहाँ पवित्र आत्माको बारेमा पढाउँदै हुनुहुन्थ्यो, एकदम वृद्ध प्रभुको दास। अनि पछाडि हेरेको अर्को सिटको दुईजना छैन। बुढो मान्छेले चस्मा निकालेर हेर्नुभएछ, अनि फेरि लगाउनु भयो, कहाँ गए यिनीहरू, नसोधेर गए क्लासबाट। त्यहाँबाट फेरि पढाउँदै जाँदै हुनुहुन्थ्यो, उहाँलाई कोर्स सिद्ध्याउने हतार थियो, उहाँले भन्नुभएको, म त्यो क्लासमा थिएँ, कोर्स सिद्ध्याउने हतार भएको थियो। उहाँले फेरि यसो हेर्नुहुन्छ, अर्को पनि छैन।
पवित्र आत्माको विषयमा जब उहाँले पढाउँदै हुनुहुन्थ्यो, सिकाउँदै हुनुहुन्थ्यो, एकछिन पछाडि बुढो मान्छे गएर हेर्दाखेरि त ती पछाडिका मान्छे त भुइँमा ढलिराखेका थिए। अनि उहाँले भन्नुभयो, जब मैले पछाडि हेरेँ, क्लासको पछाडितिर हेर्दाखेरि मैले एउटा बादल जस्तो देखेँ मैले। अनि उहाँले भन्नुभयो, मैले क्लास बन्द गरेँ, मैले ल्यापटप बन्द गरेँ, अनि म आएर घुँडा आत्माले भर्न थाल्नुभयो। एकछिन पछाडि तपाईँलाई भनौँ, साँच्चीकै भएको घटना, त्यहाँ जागृति सुरु भयो, रिभाइभल सुरु भयो, त्यहाँ मानिसहरू रुन थाले, अरू क्लासका मान्छेहरू पनि आउन थाले, त्यहाँ अद्भुत रिभाइभल सर्भिस भयो, जागृतिको सेवा भयो। पवित्र आत्मा लालायित हुनुहुन्छ तपाईँ र मलाई भर्नको लागि। एक रातको कुरा हो, म तपाईँलाई भनौँ, म जहिले पनि छटपटिन्थेँ, प्रभु पवित्र आत्मा तपाईँले मलाई किन भर्नु भएको छैन? म यस्तो युथ क्याम्पहरूमा जान्थेँ अनि मभन्दा साना भाइ बहिनीहरूले अन्य भाषा बोल्थे, मेरो अगाडि उभिराखेका हुन्थे। तपाईँ कोही पवित्र आत्मा पाउन चाहनुहुन्छ आउनुहोस् भन्दाखेरि म अगाडि जान्थेँ, तर पनि मलाई त्यो पवित्र आत्माको अनुभव थिएन। मैले एक दिन प्रभुलाई भने, प्रभु ममा के पाप छ, मैले के गरेको छु, मैले पवित्र आत्मा पाएको छैन अहिलेसम्म। म फर्केर घर आएँ। आएपछि मैले प्रभुलाई भने, प्रभु मलाई भर्नुहोस् तपाईँको आत्माले। म एक दिन राति बसेर प्रार्थना गरिराखेको थिएँ, घुँडामा बसिराखेको थिएँ। म तपाईँलाई भनौँ, रातको 1 बजेको समय थियो होला। अनि त्यो समयमा जब घुँडा टेकेर प्रार्थना गर्दै थिएँ, म तपाईँलाई भनौँ, मैले कहिल्यै पनि आफ्ना यस्ता व्यक्तिगत अनुभव बाँडेको छैन। मैले अलि अँध्यारो, झिसमिसे अँध्यारोमा आफ्नो कोठामा घुँडा टेक्दै गर्दा मैले परमेश्वरको सेतो वस्त्र भएको अगाडि आएको देखेको छु। यो एउटा अनुभव हो मेरो जीवनको जो म कहिल्यै बिर्सन सक्दैन। एउटा सेतो वस्त्र लगाएको व्यक्ति चाहिँ मेरो अगाडि आएको मैले देखेको छु। म घुँडा टेकेको थिएँ, मलाई थाहा छैन, मलाई एउटा हल्का स्पर्श मात्रै मैले मेरो टाउकोमा महसुस गरेँ। म रोएको छु, रोएको छु, रोएको छु, रोएको छु। म भनौँ 3 घन्टा म घुँडामा बसेर रोएँ। मलाई थाहा थिएन कति बज्यो, के भयो, मलाई थाहा थिएन। म त्यो दिन पवित्र आत्माले भरिएको हो। म तपाईँलाई भनौँ प्रभुका दासदासीहरू, पवित्र आत्मा लालायित हुनुहुन्छ। उहाँ तपाईँ र मलाई भर्नको निम्ति तयार हुनुहुन्छ। तपाईँ कोही हुनुहुन्छ यो हलभित्र? तपाईँ पवित्र आत्माको निम्ति भोको हुनुहुन्छ? पवित्र आत्मा यति जेन्टल हुनुहुन्छ, उहाँ यति भद्र हुनुहुन्छ, यति भलादमी हुनुहुन्छ, कसैलाई जबरजस्ती गर्नुहुन्न। हामी पवित्र आत्माले किन कम भरिएका छौँ? किनकि पवित्र आत्मा जबरजस्ती गर्नुहुन्न, दुष्ट आत्माले जबरजस्ती गर्छ। दुष्ट आत्मा जबरजस्ती मान्छेभित्र पस्छ, तर पवित्र आत्मा आएर तपाईँको छेउमा उभिनुहुन्छ। जब तपाईँ भोकाउनुहुन्छ, जब तपाईँ तिर्खाउनुहुन्छ, अनि तपाईँले भन्नुहुन्छ, पवित्र आत्मा एकचोटि मात्रै मलाई छुनुहोस्, मलाई अरू केही चाहिएन, मलाई एकचोटि मात्रै छुनुहोस्। उहाँ सानो बालक झैँ हुनुहुन्छ। पवित्र आत्मा सानो बालक झैँ हुनुहुन्छ। जब तपाईँ र म प्रार्थना गर्छौँ, पुकार्छौँ, उहाँ एउटा बच्चा झैँ लुसुक्क आउनुहुन्छ। तपाईँ र मलाई प्रेम गर्नुहुने अहिले यो पृथ्वीमा उहाँ हुनुहुन्छ, यो मण्डलीभित्र उहाँ हुनुहुन्छ। अहिले मैले हजुरलाई सत्यता बताउनुपर्छ, हामी येशू प्रभु अहिले हाम्रो बिचमा हुनुहुन्न। अहिले परमेश्वर पिता हाम्रो बिचमा हुनुहुन्न। उहाँ पिताको दाहिने हाततर्फ येशू हुनुहुन्छ, पिता सिंहासनमा हुनुहुन्छ, तर परमेश्वर पवित्र आत्मा तपाईँ र मेरो बिचमा हुनुहुन्छ। पवित्र आत्मालाई कुनै प्रभुको दासले भनेका छन्, पवित्र आत्मा जिजस अनलिमिटेड हुनुहुन्छ। आज येशू प्रभुलाई पवित्र आत्मामा पाउँछौँ हामी यो ठाउँमा। उहाँ यो ठाउँमा हुनुहुन्छ, उहाँ तपाईँको नजिक हुनुहुन्छ, छेउमै हुनुहुन्छ। उहाँले कसैलाई जबरजस्ती गर्नुहुने छैन आज साँझ पनि। तर म तपाईँलाई यो भन्न चाहन्छु, कोही छ यो हलभित्र? कोही छ यस्तो हृदय जो पवित्र आत्मालाई देख्न चाहन्छ, छुन चाहन्छ, चाख्न चाहन्छ? तपाईँ कोही हुनुहुन्छ धेरै वर्ष अगाडि तपाईँ पवित्र आत्माले भरिनु भएको छ, तर रित्तिँदै सुक्खा सुक्खा हुनुभएको छ। तपाईँलाई आज फेरि दोस्रो छुवाई चाहिएको छ। पवित्र आत्मा यो ठाउँमा हुनुहुन्छ। पवित्र आत्माले तपाईँ र मलाई भर्नलाई लालायित हुनुहुन्छ। तपाईँ कोही हुनुहुन्छ अहिले भन्न चाहनुहुन्छ, आउनुहोस्, आउनुहोस्, तपाईँको दास यहाँ छ, आउनुहोस्, तपाईँको दासी, तपाईँको छोरी यहाँ छ, मलाई यो राति भर्नुहोस्, मलाई तपाईँको खाँचो छ। यी अन्तिम दिनहरूमा लेखेर राख्नुहोस्, प्रभुको एउटा सेवक आएको थियो र भन्थ्यो भन्नुहोला। तपाईँलाई यी अन्तिम दिनमा सबभन्दा बढी खाँचो पवित्र आत्माको छ। तपाईँको अगाडि पर्खालहरू हुनेछन्, भग्नावशेषको पर्खाल हुनेछ, तपाईँको अगाडि अप्ठ्यारोको पर्खाल हुनेछ, सङ्घर्षको पर्खाल आउनेछ, रोग बिमारका पर्खाल आउनेछन्, आपत्ति र विपत्तिका पर्खाल आउनेछन्। अनि जब तपाईँ त्यसको अगाडि उभिनुहुनेछ, तपाईँलाई थाहा छ, अब जकरियाले भनेको छ, यस्तो दिन आउँदैछ, लेखेर राख्नुहोस्। प्रभुको सेवकले भन्थ्यो भन्नुहोला, लेखेर राख्नुहोस्। त्यो दिन यो वचन तपाईँलाई लाग्नेछ, न त बलले न शक्तिले, तर मेरो आत्माले, परमप्रभु भन्नुहुन्छ। म तपाईँलाई भनौँ, मैले परमेश्वरसँग मागेको एउटै कुरा, मैले परमेश्वरसँग चाहेको एउटै कुरा, मलाई सेलिब्रिटी बन्नु छैन, मलाई केही ठुलो मान्छे बन्नु छैन, मलाई उहाँको भरपुरी चाहिएको छ। यो आजको रात हजुरहरूको बिचमा मलाई एउटा छोराइ चाहिएको छ। म आफैलाई पवित्र आत्माको एउटा भरपुरी चाहिएको छ। कोही छ यो कोठाभित्र, कोही छ यो हलभित्र, जसको हृदयमा यो ढुकढुकी छ, म फेरि एकचोटि भरिन चाहन्छु। म फेरि यहाँबाट पवित्र आत्माले ओतप्रोत भएर जान चाहन्छु। पवित्र आत्माले भरिएका मान्छेहरू यस्ता हुन्छन्, जब तिनीहरू हिँड्छन् मान्छेले देख्छन् योसँग केही छ। जब तिनीहरू गएर बोल्छन् तब थाहा हुन्छ योसँग केही छ। यो मान्छे सामान्य छ, यो कोही पनि होइन, तर यसले एउटा कुरा बोकेर हिँडेको छ। यसले एउटा अभिषेक, एउटा सामर्थ्य, एउटा अलौकिकता बोकेर हिँडेको छ। त्यो पवित्र आत्माको शक्ति हो। आज म तपाईँलाई भनौँ, अन्तिम कुरा भन्छु, वर्सिप टिम आउनुहोस्, हामी एकैछिन प्रभुको उपस्थितिमा जाउँ। बिस्तारै आउनुहोस्,